दिउँसोको त्यो शान्त समय थियो। घर सुनसान थियो, मानौ समय आफै थाकेर आराम गरिरहेको होस्। म घरमा एक्लै थिएँ, कुनै चिन्ता बिनाको पल जस्तै। अचानक ढोका ढकढकायो। म चिस्स भएँ। हाम्रा जेठाजु आइपुगेका रहेछन्। उनको अनुहार सधैँको जस्तै गम्भीर, तर आँखा केही भिन्न लाग्यो आज। मलाई हल्का झस्कायो, तर मैले हल्का मुस्कान दिँदै शिष्टतापूर्वक स्वागत गरेँ। म आफ्नो कोठातिर लागेँ, उनी पनि बिना बोली पछि पछि आए। त्यो क्षण न त म ठ्याक्कै डराइरहेकी थिएँ, न त पूर्ण रूपमा सहज थिएँ। केही अनौठो अनुभूति थियो, मन कतै तानिएको जस्तो अनि शरीर अलिक गम्भीर। मनले चाहिरहेको थियो कुनै साथ, कुनै मौन संवाद। मैले नजर फर्काएर उनीतिर हेरेँ। आँखा आँखामा रोकिए। केही क्षणको मौनता थियो जसले धेरै कुरा भनिसकेको थियो। म हल्का मुसुक्क हाँसे, शब्दविहीन सङ्केत थियो त्यो। तर एक्कासी उनी स्थिर भए, केही सोचे जस्तो गरे र ढोकाबाट फर्केर बाहिरिए। म चुपचाप उभिएँ। न कोही बोल्यो, न केही भयो। तर त्यो क्षणले मनमा केही बाँकी छोड्यो। ढोका बन्द भयो अनि मनभित्र केही अनकन्टार किसिमको खालीपन भरियो। विवाहलाई दशक नागिसकेको थियो। ती 10 वर्ष यति सहज कहाँ थिए र? अरूको आँखामा हामी सफल दम्पति थियौँ। घर थियो, पैसा थियो, मिलमिलाप थियो, तर भित्र हाम्रो संसार सुनसान थियो। किनकि त्यो सानो गजबको हाँसो, त्यो नानीको आवाज, त्यो बाल्यपनको चपलता हाम्रो घरमा कहिले गुन्जिएन। छोराछोरीको अभावले हाम्रो मनमा तडप बन्यो। समाजले थिच्दै गयो, आफन्तको आँखा घुचपुचिलो भयो। सासुआमाले हेर्दा हेर्दै प्रश्नसहितका नजर गाड्थिन्। हामी पनि चुप लाग्न सक्दैनथ्यौँ। के के गरिएन। धामी झाँक्रीबाट सुरु भएर सहरका ठूला अस्पतालसम्मको यात्रा, पञ्चमुखीदेखि पशुपतिसम्मको फन्को, पुराना मठ, नयाँ तान्त्रिक, नाम चलेका ज्योतिषी, हाम्रो बाटो त्यही थियो जहाँ आशाको झिनो लौ बल्थ्यो। तर अन्ततः त्यो दिन आयो जब अस्पतालको रिपोर्टले हाम्रो भविष्यको सारा सपना च्यातिदियो। समस्या श्रीमानको तर्फबाट हो। डाक्टरको आवाज यन्त्र जस्तो लाग्यो। हामी दुईजनाले हेऱ्यौँ एकअर्काको अनुहार। आँखामा आँसु थिएनन्, तर त्यो मौनता नै चिच्याएको जस्तो लाग्थ्यो। अब के? बच्चाको तृष्णाले हामीलाई अर्ध पागल बनाइदियो। खेलाउना नछुने हात, झुला नडुलाउने छत अनि नानी नभएको आँगन, सबै थुनिएका थिए भावनाभित्र। हाम्रो सिङ्गो घर सुनसान थियो। अझै पीडादायक त के भने श्रीमानको घरानामा केवल दुई दाजुभाइ, श्रीमान र जेठाजु। वंश अगाडि बढ्ने आशा पनि अब ओइलाउने अवस्थामा थियो। तर जेठाजु, उनी त मापाका थिए, आफ्नै दुनियाँका राजा। केटी खेलाउँदै हिँड्ने, विवाहको नाउँमा हाँसो उठाउने, जिम्मेवारीबाट टाढा भाग्ने। त्यसैले घरमा अब हाम्रो सन्तान नहुँदा सबैको नजर फेरि मलाईतिरै फर्किन थालेको थियो। हाम्रो घरमा अब वंशको चिन्ता त केवल एउटा प्रश्न होइन, सास सासमा गडेर बसेको डर बनिसकेको थियो। 10 वर्ष बितिसकेको थियो। म र श्रीमान मिलेर जीवनको पाना पल्टाउँदै थियौँ, तर त्यो पानामा कहिल्यै एउटा सानो हातले कोरेको रेखा देखिएन छोराछोरीको। हाम्रो प्रयास, आँसु, पूजा, प्रार्थना सबै थाकिसकेका थिए। अन्तत जब थाहा भयो कि समस्या श्रीमानको तर्फबाट हो, हामीभन्दा बढी मेरो ससुरा विचलित भए। अब एउटै आशा बाँकी थियो, जेठाजु। तर जेठाजु उमेरले 50 नागिसकेको थियो। उनी आफ्नै दुनियाँमा रमाइरहेका थिए, जहाँ विवाह झमेलो हो र सम्बन्धहरू केवल क्षणिक मनोरञ्जन। केटी खेलाउने कुरामा त राजा भन्थे गाउँलेहरू। त्यो सुन्दा मलाई लाज लाग्थ्यो, रिस उठ्थ्यो, तर मनमा कतै न कतै एउटा पीडा पनि हुन्थ्यो। कसैको जिम्मेवारी नभएको जिन्दगी कति स्वार्थी। ससुराबा दिनदिनै बेचैन हुँदै जानुहुन्थ्यो। कहिले धूप लिएर तान्त्रिक कहाँ जानुहुन्थ्यो, कहिले मलाई हेरेर बरबराउनुहुन्थ्यो, यो घरको रेख त काँटी खत्तम भयो, वंशै रोकिन लाग्या छ। जेठाजुलाई विवाहको कुरा कति पटक उठाइयो, कति पटक गाउँको मुखिया बोलाइयो। सासूले आँसु झारेर हात जोडिन्, तर जेठाजु हाँस्दै टार्थे।
म केटाकेटी जन्माउनको लागि त नैन जन्मेको भन्थे। ससुराको अनुहार दिनदिनै कागज झैँ फिक्क हुँदै जानुहुन्थ्यो। अब उनलाई न रात निन्द्रा पर्थ्यो न दिन च्यान। घरको दीवार पनि झन्झन खुम्चिँदै गएको जस्तो लाग्थ्यो। त्यो दिन अलिक फरक थियो। बिहानै श्रीमानको फोन आयो। म अफिसको कामले पोखरा जाँदैछु, झन्डै 10 दिन लाग्छ फर्किन, फोन पनि अलिक कमै हुनेछ। मैले चुपचाप हुन्छ भने। केही कुरा भन्न मन लागेन, केवल मनभित्र हल्का चिसो पस्यो। त्यसै दिन सासू ससुरा पनि तीर्थयात्रामा निस्कनु भएको थियो। धर्मकर्ममा ती धेरै विश्वास गर्नुहुन्थ्यो। र त त्यो साँझको घामको झुल्कासँगै मलाई एउटा कठोर यथार्थले घेर्न थाल्यो। अब यो घरमा केवल म र जेठाजु। मनमा अज्ञात तर परिचित डर पोको बन्छ, जसको नाम राख्न सकिन्न तर अनुभूति गर्न सकिन्थ्यो। त्यो डर समाजले सिकाएको थियो अनि अनुभवी आँखाले देखाएको थियो। जेठाजु सधैँ झैँ लापरवाह थिए, न गम्भीर न संवेदनशील। उनी आफ्नै किसिमको संसारमा रमाइरहेका देखिन्थे, तर म मनको कुनामा काँपिरहेकी थिएँ, किनभने यसअघि पनि केही दृष्टिहरूले सीमा मिचे झैँ अनुभूति दिएको थियो। म आफूलाई कोठामा थुनेर राखेँ। बाहिर निस्कनु मन लाग्दिनथ्यो। अन्न पानीको स्वाद खल्लो भयो। दिन लामो, रात झनै गरुङ्गो। घर जुन पहिले साझा थियो, अब एउटा जटिल भित्ताहरूले घेरिएको बसपत जस्तो लाग्न थालेको थियो। जेठाजुको हरेक पाइला, हरेक नजर अब अनावश्यक ढङ्गले चेतनामा बिज्न थालेको थियो र मनले बारम्बार एउटै प्रश्न दोहोऱ्याइरहेको थियो, अब के होला? त्यो साँझ सबै साँझ जस्ता नथिए, न प्रकाशले उज्यालो न अन्ध्यारोले गहिरो। केही असामान्य थियो जुन केवल मनले मात्रै महसुस गर्न सक्थ्यो। घर सुनसान थियो, केवल दुई प्राणी थिए, म र जेठाजु। सासु आमा तीर्थयात्रामा थिए, श्रीमान अफिसको कामले पोखरामा, अनि म एउटा अज्ञात भावनामा बाँधिएर घरिघरि मन सम्हाल्दै। मैले भान्सामा बसेर आज पनि तिनै नियमित काम गरेँ। भात पकाएँ, तरकारी भुटेँ। तर त्यही भान्साको भुइँमा आज केही गहरो थियो, जस्तो कि पाइला राख्दा मनको गहराई हल्लिएको होस्। भोजन तयार भएपछि मैले जेठाजुलाई बोलाएँ। उनी सामान्य जस्तै उठे, आए र कपाकप खाना खान थाले। तर खाँदै गर्दा त्यो नजर, त्यो एकछिनको स्थिर दृष्टि मनको कुनामा कापिएको थिएँ म। उनी केही बोल्दैनथे, तर आँखामा जिज्ञासा मात्र थिएन। केही सङ्केतहरू थिए, अनकन्टार, अस्पष्ट, तर बुझ्ने खालका। म आफूले काम सकेर मोबाइल हातमा लिएर अलि गहिरो सास फेरेँ। बाहिर हेरेँ, मौसम चिसो थियो, हावा हल्का चलिरहेको थियो। सायद चिसोले पनि केही प्रभाव पारेको होला, किनभने जेठाजुको सासमा रक्सीको झिनो गन्ध मिसिएको थियो। अलिअलि पिएका छन्, मनले भन्यो। अनि त्यसपछि फेरि मौनता। न उनी बोले न म। तर त्यो साँझको सन्नाटा, त्यो साधारण मौनता थिएन। साँझ अघिपछि भइसकेको थियो। झ्याल बाहिर चिसो हावा चलिरहेको थियो। भित्रको शून्यता भने झन्झन बाक्लिँदै गएको थियो। म टिभीतर्फ नजर फ्यालेर बसेको थिएँ, तर ध्यान कतै थिएन। सोचहरू टोलाउँदै घुमिरहेका थिए। एक्कासी जेठाजु आएर मेरो छेउको सोफामा बसे। मलाई केही भन्नु पर्दैन पनि उनको उपस्थितिले वातावरण गम्भीर बनाइदिएको थियो। उनी केही समय एक नासले मलाई हेर्दै रहे। त्यो नजरले शरीरमा साना काँपहरू उठाइरहेको थियो। म टाउको निहुराएर भुइँतर्फ हेर्न थालेँ। मनमा लाज, डर र अनिश्चितताको त्रिकोण घुमिरहेको थियो। यता हेर न, उनले चुपचाप भने, स्वर गम्भीर र करिब फुसफुसे। म अलिक लाज मान्दै आँखा उठाएँ। उनी सिधा हेरिरहेका थिए, राता राता आँखा जस्तो पीडाले र रक्सीले भरिएको होस्। त्यो दृष्टिले मलाई छेदिरहेको थियो। म फेरि नजर झुकाएँ अनि एक्कासी उनले मेरो काँधमा हात राखे। शरीर सन्त्रस्त भयो। मनले भन्न खोज्यो, अब के हुँदैछ? अलिकति पिउन, उनले भने र हात अझै ढिलो सर्दै थियो। नाइ, मैले चुपचाप टाउको हल्लाएँ। स्वर निस्किएन, तर मुखको सङ्केत स्पष्ट थियो।
तर उनी घर गर्न थाले, हेराए, छोआए र त्यो मौन आग्रह सबैले एक किसिमको घातक मौनता सृजना गर्दै थियो। त्यो साँझ केवल चिसो थिएन, कुनै अनकन्टार तुफानको पूर्व संकेत थियो र म त्यो आँधीकै बीच उभिएकी एक्ली आत्मा, न भाग्न सक्ने न बहन चाहने। त्यो रात आकाश शून्य थियो। झ्याल बाहिर न त तारा थिए न चन्द्रमा। मनभित्र पनि उस्तै अन्ध्यारो छाएको थियो, निश्चितताहीन, असहज र भारी। मैले प्रतिकार गरेँ, शब्दले, संकेतले, आँसुले। तर प्रतिकार एक समयपछि केवल प्रयास मात्रै रहन्छ जब परिस्थितिले र शरीरले साथ छोड्छ। उनी अघि बढे र म पछि हट्न सकिनँ। त्यो रात एउटा घटना घट्यो जसलाई समाजले पाप भन्छ।